नमस्ते आदरणीय दर्शकवृन्द, सधैँ झैँ आज हामी फेरि उपस्थित भइसकेका छौँ खोज तलास अनलाइन टेलिभिजन मार्फत। र आज हामीले एउटा अलिकति फरक खालको आदरणीय व्यक्तित्वलाई निम्त्याएका छौँ कार्यक्रममा। र विशेष गरी उहाँ चाहिँ यो शाकाहारी बनाऊ अभियानमा लामो समयदेखि लगभग 28 वर्षदेखि उहाँले त्यसमा योगदान दिइरहनु भएको छ। र उहाँको चाहिँ कुरा सुन्दाखेरि कहिलेकाहीँ मलाई अचम्म लाग्छ, उहाँले दुध पनि खानुहुन्न, दुध घिउहरू खानुहुन्न भन्नुहुन्छ। अब हामी त जेनरली त्यो खान्छौँ। त्यसैले सबभन्दा पहिला आजको हाम्रो आदरणीय अतिथि श्री विकेश श्रेष्ठज्यू, जो शाकाहारी अभियानको अभियानकर्ता हुनुहुन्छ, उहाँलाई स्वागत छ।
नमस्कार। नमस्कार, आराम छु, धन्यवाद।
आराम हुनुहुन्छ? यहाँले शाकाहारी बनाऊ अभियान, पशु अधिकार र पर्यटनको क्षेत्रमा रहेर लामो समयसम्म नेपाल आमाको सेवा गर्नुभएको छ। यहाँलाई केले प्रेरणा गर्यो शाकाहारी बन्नलाई, भेगन बन्नको
ए, म त पहिला त खान्थेँ, मैले मासु खान्थेँ, तर थोरै थोरै खान्थेँ, दसैँ तिहारमा मात्रै खान्थेँ। एक दिन चाहिँ भोज गरेर आएपछि चाहिँ म एकदमै थला गर्ने गरी बिरामी भयो। अस्पतालमा पनि जानुपर्ने भयो। अस्पतालमा जाँदाखेरि डाक्टरहरूले चाहिँ तिमी नेवारहरूले चाहिँ मासु रक्सी खान्छ, जाँड खान्छ, जे पनि खान्छ होइन। अनि त्यसले गर्दाखेरि तिमीहरूको चाहिँ डाइजेस्टिभ सिस्टम चाहिँ एकदमै कमजोर हुन्छन्। अनि त्यसले गर्दाखेरि तिमीलाई त्यो आन्द्रामा अल्सर पनि भएको हुनसक्छ, त्यो कारणले तिमीलाई पेट दुखेको हो, यस्तो यस्तो भयो भनेर कुरा गर्नुभयो।
लागि?
त्यतिको कुराले मलाई चाहिँ ए मासु खाएर चाहिँ रोग लाग्छ भने त अब छोड्नु पर्ने भन्ने सङ्कल्प त्यहीँ लिएर चाहिँ अस्पताल सकेर आएपछि चाहिँ चोरा छोड्दाखेरि मलाई राम्रो भयो। मलाई त्यो माइग्रेन थियो त्यो पनि गयो, युरिक एसिड थियो त्यो पनि गयो, मेरो हातमा मुसा थियो त्यो पनि गएपछि चाहिँ अनि मैले चाहिँ हो शाकाहारी बनाएपछि त चाहिँ हेल्थमा राम्रै हुने रहेछ भन्ने त्यो भाव जागेर त्यसपछि त्यसमा अभियानमा लागेँ।
ठिक छ, तपाईँलाई राम्रो भयो होला, तर कतिपय मानिसहरू जस्तो श्रमिक अत्यन्त शारीरिक परिश्रमहरू गर्नुहुन्छ नम्बर 1, र नम्बर 2 कतिपय रोगहरूमा जस्तो चिसोले सताइरहेको बेलामा, शरीरमा कमजोर भएको बेलामा माछा मासु खाँदा राम्रो पनि त भएको छ नि त कतिपय मान्छेलाई फेरि। अनि ती सबै मान्छेलाई तपाईँ शाकाहारी बन्नुपर्छ, भेगन बन्नुपर्छ भन्ने नि त।
होइन, यस्तो चाहिँ कुरा भयो। अब चाहिँ हाम्रो शरीरको बनावट कुरा हेर्ने हो भने चाहिँ हामी चाहिँ शाकाहारी प्राणीहरू छन्, जनावरहरू पनि छन्।
हजुर
हामी चाहिँ मानिसमा चाहिँ हामी शाकाहारी प्राणीमा पर्छौँ। हामीहरू चाहिँ बाघ भालु जस्तै, गैँडा जस्तै, गैँडा त शाकाहारी भइहाल्यो, गोही जस्तै खालको होइन। अनि त्यसले गर्दा हाम्रो दाँतको बनावट, हाम्रो शरीरको बनावट, आँखा खोल्ने जनावर सबै बनावट हेर्दाखेरि शाकाहारी भएको हुनाले चाहिँ हामीले त्यो मासु खाइरहेको जबरजस्ती हो। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले थुप्रै रोग निम्तिएको कारण चाहिँ मासु भन्ने प्रुफ भइसकेको हुनाले चाहिँ त्यो चाहिँ हाम्रो कुरा बुझ्नुपर्छ मानिसहरूले
हजुर, तपाईँले भनेअनुसार हामी जैविक रूपमै शाकाहारी प्राणी हो, नत्र त जस्तो मांसाहारी प्राणी भएको भए त काँचै मासु खानु पर्ने नि त मान्छेले, काँचो त खान सक्दैन, डाइजेस्ट गर्न सक्दैन होइन, पकाएर खान्छ।
बायोलोजिकली।
त्यो कुरालाई मध्यनजर राख्दै जस्तो मैले भने नि, संसारमा जस्तो नेपालमा मात्रै होइन कि संसारैभरि मासुजन्य पदार्थको उपभोग गर्ने जनसङ्ख्या ठुलो मात्रामा छ। लगभग संसार मलाई एक्ज्याक्ट डाटा थाहा भएन, 90 to 95% मान्छेहरूले मासु खान्छ मलाई जहाँसम्म लाग्छ। भनेपछि यी मान्छेलाई अनि कसरी शाकाहारी बनाउन सकिन्छ? अथवा तपाईँ एउटा असम्भव खालको मुभमेन्ट चलाइरहनु भएको छ, मान्छेलाई दुध पनि नखानु भन्नुहुन्छ तपाईँ, यसमा तपाईँको के छ भन्नु?
अब कस्तो छ भन्दाखेरि पहिलेको चाहिँ हाम्रो यो विकास क्रममा चाहिँ होइन, माथि चाहिँ सबै चाहिँ कमर्सियलाइजेसन जमानामा संसारमा चाहिँ मासुको आइटमहरू बेच्ने कम्पनीहरूले चाहिँ मार्केटिङ गरेर के मान्छेलाई मासु खुवाउने लत लगाइदिएको छ। अब खासै चाहिँ अहिलेको जमानामा त कृषि क्रान्ति पनि धेरै भएको छ, थुप्रै कुरा आएको छ, फलफुलहरू छ, अनाज छ, हरेक कुरा छ। मासु भन्ने चिज त चाहिँ तिन चारवटा आइटम भन्दा बढी छैन, तिन चार थरीको मासु खाइन्छ, सबैको खाइँदैन नि। त्यसो भएको हुनाले त्यसको अलावा हाम्रो चाहिँ त्यो शाकाहारी खानाहरू चाहिँ धेरै छ नि, त्यो खाएर चाहिँ मान्छे बाँच्न सकिन्छ। र भेगन भनेर पनि अहिले ठुल्ठुलो बडी बिल्डिङ गर्ने, वेट लिफ्टिङ गर्ने एथलेटहरू भयो होइन, त्यो सबै स्पोर्ट्सम्यानहरू सबै चाहिँ बलियो नै हुन्छन्। अब पुरै गरिहाल्यो भने गैँडा भयो, घोडा भयो होइन, हात्ती भयो, सबै शाकाहारी हो। उनीहरू कति भीमकाया पनि छन्, बलियो पनि छन्, एकदम वेट पनि छन्, तिनीहरू त एकदम बलियो छ नि।
अनि व्हेल माछाले त खान्छ नि, व्हेल माछा झन् बलियो।
वेलमा चाहिँ खाने सबै ठुल्ठुलो भयो, तर तिनीहरूको भन्दा पनि चाहिँ पावरबाट चाहिँ हामी हर्स पावर भनेर हामी जुन त्यो नाप्छौँ नि एकाइ, त्यो पनि चाहिँ हर्स त चाहिँ पुरा शाकाहारी हो नि।
हजुर,
त्यो यदि कति पावरफुल छ, घोडाले चाहिँ चना खान्छ, घाँस मात्रै खान्छ कि त्यति पावर छ भन्ने त्यो त प्रुफ भएको हो। हाम्रो चाहिँ पहिलाको सारस्वतहरू ऋषिमुनिहरू पनि त सबै फलाहारी शाकाहारी नै थिए, तिनीहरू पनि कति बुद्धिमान थिए, कति चाहिँ बढी आयुवान थिए। त्यो कारणले गर्दाखेरि शाकाहारीहरूको चाहिँ बुद्धि पनि राम्रो हुन्छ, हेल्थ पनि राम्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ दया माया पनि राम्रो हुन्छ।
ठिक छ। मैले हाम्रो आदरणीय दर्शकवृन्दलाई एउटा कुरा सम्झाउन चाहेँ, तपाईँहरूले युट्युबमा गएर हेर्नुभयो भने बुचर सप भन्ने फिल्म एउटा हेर्नु होला। यो इङ्ग्लिस हलिउड मुभी हो बुचर सप। त्यसमा के दृश्य देखाइएको छ भने मान्छेले मान्छेको मासु काटेर बेचेको, क्यानिबलिजम, कुरा बुझ्नुभयो नि। अहिले वेस्टर्न वर्ल्डमा हलिउडको केही मुभीहरू र मुभी स्टारहरूले यो क्यानिबलिजमलाई पनि प्रमोट गर्नुपर्छ भन्ने एकातिर छ। अर्कोतिर चाहिँ वर्ल्ड इकोनोमिक फोरमको चेयरपर्सन, अहिले करेन्ट चेयरपर्सन मिस्टर क्लाउस स्वाब, जो जर्मन इकोनोमिस्ट हुनुहुन्छ र वर्ल्ड इकोनोमिक फोरममा 1100 जना बिलियनियरहरू हुनुहुन्छ, उहाँहरूको प्लान चाहिँ के भन्छ नि, मान्छेलाई अब यो अन्य मासु खुवाएर सम्भव भएन, पुगेन, अब चाहिँ हामीले क्रिकेटहरू अथवा किरा कक्रोचहरूको खेती भइरहेछ र त्यो कक्रोचहरूलाई चाहिँ फ्राई गरेर अनि त्यसको पाउडर बनाएर त्यो प्रोटिन खुवाउने समेत भन्ने कुरा भइरहेछ संसारमा, कसरी मान्छेलाई फुडको सप्लाई गर्ने भनेर। अनि तपाईँ चाहिँ हामी गाईको दुध पनि खानु पाउने?
अब यस्तो छ, अब संसारको कुरा गर्ने हो भने पश्चिमाहरू चाहिँ यो विश्वलाई चाहिँ ध्वस्त बनाउनमा लागेका छन्। उनीहरूको चाहिँ खानपान कारणले गर्दाखेरि उनीहरू चाहिँ हिंसात्मक बढी छन्। संसारमा चाहिँ वर्ल्ड वार गर्नेहरू पनि, संसारमा युद्ध गर्नेहरू, विशाल विशाल चाहिँ मान्छे मार्ने योजना बनाउने पनि पश्चिमाहरू हुन्। पश्चिमाहरूको चाहिँ लहलेमा लाएर चाहिँ कतिपय दुःख देशले दुःख पाएको छ। त्यसले चाहिँ ती पश्चिमाहरूको चाहिँ कुरा सुनेर हामी पनि लाग्यौँ भने हाम्रो पनि पतन निश्चित छ। त्यसले चाहिँ हामीले चाहिँ हाम्रो त आफ्नो होइन पतञ्जलीको योग यहीँबाट आएको हो, बुद्ध यहीँबाट जन्मेका हुन्, हामी ध्यान योग सबै यहीँबाट आएको हुन्। त्यसलाई नै हामीले फलो गर्दै गयो भने हामी लङ टर्मसम्म बाँच्न सक्छ र हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ, हामी पनि मानव हुन सक्छौँ। तर यिनीहरू चाहिँ तिनीहरू पश्चिमाहरू चाहिँ तिनीहरू मानवको नाममा तिनीहरू दानवको भेषमा चलिरहेका छन्। त्यसले पनि त्यो उनीहरूको कुरा चाहिँ हाम्रो लागि काम छैन।
हजुर, अब जस्तो अहिले तपाईँले यहाँ दुई तिनवटा कुरा उठाउनु भयो है, जस्तो मांसाहारीहरू हिंसक हुन्छन् भने, हिटलर मांसाहारी थिएन, मलाई पहिला पुरै भन्न दिनुहोस् तपाईँ। हिटलर मांसाहारी थिएनन्, जिजस क्राइस्ट मांसाहारी थिए, उनले माछा खान्थे, बाइबलमा लेखेको छ। त्यसै गरी हाम्रो पूर्वीय दर्शनको एकजना सन्त हुनुहुन्छ यो रामकृष्ण परमहंस, उहाँले पनि माछा खानुहुन्थ्यो, बङ्गाली हुनुहुन्थ्यो भन्ने मैले सुनेको छु। भनेको माछा मासु खाने बित्तिकै त्यो मान्छे हिंसक, माछा मासु नखानेहरू चाहिँ अहिंसक भनेर भन्न मिल्छ? मतलब हिंसा भनेको त मान्छेको मानसिक वृत्ति, शारीरिक वृत्ति होइन, विचार बाणी व्यवहारबाट हिंसा हुने हो नि त। मैले तपाईँलाई भन्न खोजेको माछा मासु खाने बित्तिकै त्यो हिंसक र माछा मासु नखाने बित्तिकै त्यो मान्छे अहिंसक शुद्ध भनेर भन्न मिल्छ कि मिल्दैन?
त्यसरी चाहिँ भन्न मिल्छ। किन भन्दाखेरि चाहिँ हाम्रो त्यो शरीरको चाहिँ सेलहरू पनि चाहिँ खानपानले नै बढ्ने हो, हाम्रो विचार पनि त्यहाँबाट बन्ने हो, हाम्रो सबै आनी बानीहरू सबै चाहिँ हाम्रो भावनाहरू त्यही बन्ने हो। जसै हामी चाहिँ रक्सी खायो भने चाहिँ मानिसको चाहिँ दिमागै खराब हुन्छ, त्यसले चाहिँ दुनियाँ चाहिँ विकृति काम गर्छ। त्यो खानपान पनि हिंसाबाट आएको खाना खाँदाखेरि हामीले हिंसा त्यो भावना प्रवृत्ति बढेकै हुन्छ, त्यो पक्कै हो। जसै कि गाईको कुरा गरौँ, हामी गाई माता भन्छौँ होइन, गाईको चाहिँ हेऱ्यो भने गाई चाहिँ कति सुशील शान्त स्वभावको, कति प्योर नि एकदमै त्यो। त्यहाँबाट के थाहा हुन्छ भन्दाखेरि शाकाहारी प्राणीहरूमा चाहिँ त्यो भावना भन्ने हुँदै हुँदैन, त्यस्तो चाहिँ हिंसक भन्ने भावना हुँदै हुँदैन।
त्यसमा किन जिजस क्राइस्टले त्यो प्रेमको उदाहरण देखाउन सक्नुभयो त?
होइन, उहाँहरूले चाहिँ त्यो कहिलेकाहीँ चाहिँ मासु खाने भन्दैमा चाहिँ आफ्नो पहिलाको संस्कार पनि लिएर आएको हुन्छ।
उहाँले माछा खाएर भने।
तिनीहरू चाहिँ अब असल संस्कार लिएर जन्मेका भएको हुनाले चाहिँ उनीहरूले अलिकति कहिलेकाहीँ खाँदाखेरि पनि त्यसको चाहिँ असर देखिएन। हिटलरको कुरामा चाहिँ हिटलरले चाहिँ स्वास्थ्य खराब भएको कारणले चाहिँ डाक्टरहरूले चाहिँ जीवनको अपराधमा चाहिँ उसलाई अलिकति शाकाहारी बन्नुपर्छ, मासुले धेरै रोग ल्याउँछ भन्नेपछि उसले छोडेको हो। त्यतिलाई चाहिँ हाम्रो संसारमा अपवाद भन्ने पनि हुन्छ नि, त्यो अपवादमा पर्छ हिटलर।
ठिक छ, जस्तो ल तपाईँले भनेको कुरा मैले माने, मासु खाने मान्छे हिंसक हुन्छ होइन, अथवा तपाईँहरू भेजिटेरियन, म पनि आफै भेजिटेरियन हो, म माछा मासु अन्डा आफै खान्न व्यक्तिगत। तर अहिले संसारभरि ब्याङ्किङ कार्टेल होइन, त्यसपछि ब्ल्याक मार्केटिङ, खानेकुरामा सारा रसायनको मिसावट छ र अहिले सारा संसारै ब्ल्याक रकले कन्ट्रोल गर्छ, वर्ल्ड इकोनोमिक फोरमले कन्ट्रोल गर्छ, हाम्रो पैसा यसरी लुटिएको छ। यो बारेमा हाम्रो भेजिटेरियन मुभमेन्टका गुरुहरू, हिन्दू धर्म गुरुहरू, बुद्धिस्ट धर्म गुरुहरू कोही बोल्नुहुन्न, उहाँहरूलाई केही थाहै छैन यसको बारेमा। तर उहाँहरू खालि फेसबुकमा के स्ट्याटस लेख्नुहुन्छ भने दसैँ तिहार आएपछि हिंसा बन्द गर्नुपर्छ, कुरा बुझ्नुभयो नि। अनि त्यही कुरा फेरि क्रिसमसको बेलामा अथवा ईद बकरिदको बेलामा बोलिदिनुहुन्न कि। भनेको यसले चाहिँ हिन्दूहरूलाई, मतलब हिन्दू चाडबाडमाथिको पनि आक्रमण एउटा कुरा, दोस्रो कुरा चाहिँ हिंसा भनेको माछा मासु खानु मात्रै हिंसा हो त, यसरी शोषण भइरहेको छ, यसको विरुद्ध बोल्नु पनि हिंसा, यसको विरुद्ध उहाँलाई केही थाहै छैन। यसमा तपाईँको के स्पष्टीकरण हुन्छ?
अब चाहिँ हाम्रो धर्मगुरुहरू चाहिँ आफ्नै धर्म किताबहरू पढ्दैमा व्यस्त हुन्छन्, त्यो धर्मको तिनी धर्म देशना गर्दैमा व्यस्त हुन्छन्। उनीहरूलाई चाहिँ दायाँ बायाँ किताब पढ्ने पनि रहर गर्दैनन् र उनीहरू रहर पनि गरेन र उनीहरूले पढ्न पनि चाहँदैनन्। अनि त्यसले गर्दाखेरि उनीहरू एकहोरो भएको हुन्छन्। एउटा कुनै किताब धर्म पढ अथवा चाहिँ तपाईँको बाइबल भनौँ अथवा कुरान भनौँ अथवा हाम्रो चाहिँ वेद उपन्यास होइन, चारवटा चाहिँ उपन्यासहरू त्यो मात्र पढ्यो भन्नेमा, यदि किताब पढेमा सम्पूर्ण ज्ञानले परिपूर्ण हुन्छ भन्ने लाग्दैन मलाई होइन। हामी बाहिर आउटर वर्ल्डको किताब पनि पढ्नुपर्ने हुन्छ अथवा एजुकेसनल पनि हामीले लिनुपर्ने हुन्छ। त्यो नभएको हुनाले उहाँहरूले चाहिँ त्यसरी आएको हो। अब त हिन्दू धर्मको दसैँ तिहारमा मात्रै त्यो पशु बलिको विरुद्ध अलिक बढीले भनेको मतलब सबैभन्दा पहिले चाहिँ अरू धर्महरूले चाहिँ मन्दिरमा, मस्जिदमा, चर्चभित्र नै बलि गर्दैन, पशु बलि गर्दैन। तर हाम्रो हिन्दू धर्ममा चाहिँ मन्दिरको जस्तो पवित्र ठाउँमा त्यहाँ पूजा गरिरहेको हुन्छ, त्यहाँनिर ढोगिरहेको हुन्छ, त्यसको छेउमै चाहिँ काटिरहेको हुन्छ। त्यो चाहिँ त्यति नगर्ने भन्ने हिसाबले मात्रै हामीले विरोध गरेका हौँ। किनभने कुनैले चाहिँ काट्न मन लाग्छ भने आफ्नै बेडरुममा काटेर खाए पनि हामी केही भन्दैनौँ, त्यो त गर्दैन भने भान्सामा काट्दैन उनीहरूले। तर मन्दिरमा किन काट्ने? मन्दिर भनेको पूजा गर्ने अब हाम्रो ज्ञानको पाठशाला हो, त्यो त चाहिँ जनावर काट्ने त चाहिँ वर्षा होइन नि। त्यसो भए हामीले चाहिँ विरोध गरेको हो। पहिला आफ्नो धर्मबाट पहिला शुद्धिकरण गरेर ल्याउँ, अर्काको चाहिँ आफूले कपी गर्छ गरिहाल्छ नि। किन पहिला हाम्रो पहिला सफा भएपछि अरूलाई चाहिँ मतलब राख्नु पनि भएन नि।
यस्तो के सर, जस्तो सनातन धर्म केस पनि अहिंसा परमो धर्म, हिंसा धर्म तथैव छ। कृष्णले सुदर्शन चक्र त उठाउनै पर्यो नि त, किनकि उसले त दिँदै दिएन नि त कुनै हालतमा पनि। परशुरामले पनि बन्चरो उठाउनै पर्ने अवस्था आयो कि, त्यो अवस्था आइसकेपछि त्यसलाई हिंसा भन्ने कि अहिंसा भन्ने के भन्ने? कृष्णको जुन युद्ध छ त्यसलाई तपाईँ के भन्ने?
होइन, यसलाई चाहिँ अब अलिकति चाहिँ कुरा गर्ने हो भने माइक्रो लेभल र म्याक्रो लेभल कुरा गर्ने हो भने चाहिँ हामी पनि बुद्धिस्ट भएर पनि होइन, हामीले कहिलेकाहीँ चाहिँ हामी चाहिँ हिंसा गर्नुपर्ने अवस्था आउँछ। किनभने आफ्नो घरमा चाहिँ 8-9 जना परिवार छन्, त्यसलाई यता सर्पले कुनै चाहिँ ब्याडाले हामीलाई दुःख दिन आयो। अब ती ब्याडाले त हाम्रो शरीरको 8-9 जना परिवारले त मार्ने भयो। मार्न हुन अगाडि त म आफै बुद्धिस्ट भएर पनि त्यो ब्याडालाई चाहिँ मैले मार्न सक्छु, किनकि मैले त मार्न नहुने हिंसा त गर्नु मिल्दैन भने त, तर त्यहाँनिर हिंसाको कुरा आयो नि होइन। मैले फटाकुरा पनि गर्न मिल्छ, म चाहिँ यहाँ ध्यान गरिरहेको छु, तर मेरो अगाडि चाहिँ एउटा ब्याडाले चाहिँ मृगलाई लखेट्दै लखेट्दै आयो होइन, त्यहाँ मार्न खोज्यो। ए साधु तैँले चाहिँ त्यो मृग देखिस्? मैले देखेको छैन, कहाँ गयो कहाँ थाहा छैन भन्न फटाकुरा गरेँ नि मैले। तर हाम्रो फटाकुरा गर्नु हुँदैन भन्दाखेरि यहाँनिर चाहिँ आयो बहुजन हिताय बहुजन सुखायमा चाहिँ कुन पक्ष चाहिँ हामीले चाहिँ गर्न खोजेको हो? मानिसको जीवन बचाउँदाखेरि फटाकुरा गर्दाखेरि मार्नु पर्दाखेरि पनि अब हाम्रो देश बुद्धिस्ट देश भयो, बर्मा देश होइन, त्यहाँ बुद्धिस्टहरू बढी बस्छन् थाइल्यान्डमा। तर कसैले आक्रमण गर्यो भने ती त्यहाँ त सैनिक पनि छन्, ती सैनिक पनि बुद्धिस्टै हुन्, तर पनि उसले चाहिँ हात हतियार उठाउँछन्। भन्नु मतलब बुद्ध मान्दैमा, अहिंसाको धर्म मान्दैमा हामीले चाहिँ अरूलाई काट्नु मार्नु हुँदैन भन्ने चाहिँ लाग्दैन। त्यो चाहिँ संसारको नियम विवेक पनि छ। त्यसैले चाहिँ हाम्रो कृष्णको कुरा गरौँ, धर्ममा चाहिँ हामी हिंसाको कुरा होइन, त्यो चाहिँ धर्म बचाउनलाई मानिस बचाउनु
अथवा यसरी भन्दा हुन्छ, जस्तो कृष्णको लेभलको जुन हिंसा छ त्यो कमन मान्छेले, यो अहिलेको वर्ल्डको मान्छेले बुझ्ने लेभलै होइन, त्यो त्यति माथिल्लो लेभलको हिंसा हो होइन।
बुझ्दैन हो। ठिक भन्नुभयो त।
उहाँले जस्ट गेम हो, त्यो संसारको एउटा गेम हो, उहाँले खेलेर जानुभयो सक्यो, त्यहाँबाट एउटा गीता निस्क्यो, अरू सबै भस्म खरानी।
तर जसले पनि त्यो हिंसा र अहिंसाको चाहिँ मर्म चाहिँ बुझ्न सक्दैन।
हजुर, मैले तपाईँलाई अझ अर्को एङ्गलबाट एउटा प्रश्न राख्न चाहन्छु। यो चाहिँ ओशोले भन्नुभएको छ होइन, माछा मासु खानु या नखानु हिंसा या अहिंसा होइन। जस्तो अहिंसक हुनु भनेको अथवा शाकाहारी हुनु भनेको चाहिँ this is the sense of aesthetics हो क्या, भनेको सौन्दर्य बोध हो होइन। त्यो हिंसा हो, उसलाई दुख्छ या दुख्दैन त्यो अलग कुरा हो, तर म एउटा प्राणी भएको नाताले एउटा संवेदनशील प्राणीलाई काटेर मैले कसरी आफ्नो भोजन बनाउन सक्छु, that looks very ugly होइन, कुरूपता हो यो, अभद्रता हो, अश्लीलता हो, अशोभनीय कार्य हो भन्ने हिसाबले चाहिँ म शाकाहारी बन्न सक्छु। मैले अघि नै भने म आफै व्यक्तिगत रूपमा त शाकाहारी हो, तर म चाहिँ कसैलाई पनि तपाईँ शाकाहारी बन्नै पर्छ अथवा माछा मासु खाँदैमा यो मान्छे पापी हो भन्ने खालको एउटा न्यारेसन जुन बनाउन खोजिन्छ कहिलेकाहीँ धर्मगुरुहरूबाट, that's not true भन्छु के म चाहिँ। तपाईँ कसरी यसलाई जस्टिफाई
अब त्यो चाहिँ तपाईँले भनेको कुरा एकदम सही हो। तर हाम्रो चाहिँ कन्सियस लेभल हाई हुँदै गयो भने तपाईँको चाहिँ प्रेरणा चाहिँ राम्रो हुँदै गयो, तपाईँको चाहिँ इन्टेलिजेन्स लेभल हाई हुँदै गयो भने तपाईँले त्यो अर्काले दुःख दिने त कुरै गर्नु सोच्नु हुँदैन। काटेको मारेर आएको खानेको त सोध्दै सोध्दैन। किनकि त्यो शाकाहारी हुनु भनेको पनि त्यो चाहिँ एउटा चाहिँ इन्लाइटनमेन्टको चाहिँ एकदम प्रोसेसमा हो। जो चाहिँ हाइली लेभलको चाहिँ राम्रो मान्छे पनि थरथरीको हुन्छ, खराब मान्छे होइन, बदमास मान्छे, राम्रो मान्छे, त्यो राम्रो मान्छेको लेभलमा आउनु हो। र शाकाहारी बन्दाखेरि आफूलाई गर्वले के लाग्छ भन्दाखेरि मैले कसैलाई चाहिँ दुःख दिएको छैन, कसैले मेरो खानाको लागि, मेरो एक पेटमा चाहिँ एक छाक खानाको लागि चाहिँ कसैले ज्यान गुमाउनु परेको छैन भन्ने खालको त्यो भावनाले गर्दाखेरि चाहिँ के भन्छ आफू त दया माया करुणाको स्रोत भयो नि। त्यसो बुझेको हुनाले चाहिँ शाकाहारी बन्नु चाहिँ एकदमै राम्रो हो।
जस्तो मैले एउटा डाटा कलेक्सन गरेको थिएँ, इस्टरको बेलामा क्रिस्चियन कम्युनिटीले वर्ल्ड वाइड 35 मिलियन टर्किज, त्यो जुन चरा हुन्छ टर्की काटेर खान्छ, त्यो उनीहरूको डाटामै छ, बुझ्नुभयो नि।
र यता हाम्रो सनातन धर्मले हामीलाई के सिकायो भने तुलसीको पात टिप्दा पनि आज्ञा लिएर होइन त, प्रार्थना गरेर अनि टिपिसकेपछि कृतज्ञताको आफ्नो भाव दर्शाएर तुलसीको पात टिप्नुपर्छ भनेर हामीलाई सिकायो।
हजुर, पक्का हो।
सिकायो, सिकाएन? सिकायो। त्यसै गरी यो गर्ग संहितामा गोरुहरूलाई जोत्दाखेरि चाहिँ यति खाना खुवाउनुपर्छ, 3 घन्टाभन्दा बढी जोत्नुहुन्न, 3-4वटा गोरु जोत्नुपर्छ, उनीहरूको पानी आहार विश्रामको लागि व्यवस्था गर्नुपर्छ भनेर त्यहाँ शास्त्रमै कोटेसनै मतलब त्यो श्लोकहरू नै छ। भनेपछि पूर्वीय दर्शनलाई अहिंसाको पाठ पढाउने, भेजिटेरियन मुभमेन्ट सिकाउनलाई पश्चिमीहरू आइरहेको देख्छु नि आजभोलि। That's a kind of interference भन्ने जस्तो तपाईँलाई लाग्दैन? अथवा के गरिरह, के सिकाएर, मतलब जुनलाई चाहिँ जुन गिरी देखा जस्तो लाग्दैन तपाईँलाई?
अहिले चाहिँ भन्दाखेरि यस्तै हामीले चाहिँ ठ्याक्कै बुझेको हो। हामी नेपालबाट नै यो हाम्रो साउथ एसियाबाट नै चाहिँ योग भनेर गयो, अहिले योगा भएर आएपछि यहाँनिर प्रचलन हुँदै आएछ। त्यसै पनि आएर सबै कुरा चाहिँ त्यस्तो त्यस्तो भएको हुनाले हामीलाई पनि सिकाउन आए जस्तै हुन्छ, किनभने उनीहरूसँग पैसा छ, उनीहरूको कारणले चाहिँ नयाँ नयाँ टेक्नोलोजी नयाँ नयाँ आइडियाहरू सिकाउन आउँदाखेरि हामीले पनि एडप्ट गर्नै पर्छ। हामीसँग टेक्नोलोजी पनि उनीहरूकै छ, त्यसले गर्दाखेरि टेक्नोलोजी चाहिँ जोसँग छ त्यसले चाहिँ छिटो चाहिँ मास स्प्रेड गर्न सक्छ हामीले कम्युनिकेसन एवारनेस, त्यो कारणले हामीले त्यसो लागेको हो। तर उनीहरूले चाहिँ हामीलाई सिकाउन आएको भन्ने हामीले होइन, किनभने हाम्रो देशमा त साधु सन्तहरूले जन्मै थिए, विभिन्न चाहिँ विद्वानहरू जन्मै थिए, बुद्ध जन्मेकै देश हो नेपाल। त्यसले गर्दाखेरि बुद्ध भनेको बुद्धिको स्रोत हो नि, त्यसो भन्दाखेरि हामीले त्यसो लागेको मात्रै हो। तर अहिलेको संसार चाहिँ यो पृथ्वी चाहिँ सानो भइसकेको छ, एकदम सङ्कुचित भइसकेको छ। कम्युनिकेसनको कारणले गर्दाखेरि, मिडियाको कारणले गर्दाखेरि सानो भएको हुनाले त्यो हामीले त्यसो लागेको मात्रै हो। तर हाम्रो नेपालले नै चाहिँ त्यो संसारले लिडिङ गर्न सक्ने हामीसँग क्यापासिटी छ, त्यही हो, त्यही भन्छु म।
हजुर, ठिक छ। मैले यहाँलाई लास्टमा एउटा क्वेसन सोध्न चाहेँ। अहिले मसँग एउटा किताब छ यो, आदरणीय दर्शकवृन्द तपाईँले हेर्न सक्नुहुन्छ, यो इङ्ग्लिस रिडर 8 राई प्रकाशनको किताब, यो नेपाल सरकारकै यो अन्तर्गत, मतलब एफिलिएसन अन्तर्गत 8 राई पब्लिकेसनको 2080 सालको प्रकाशन हो यो इङ्ग्लिस रिडर क्लास 6 को। यसको पेज नम्बर 201 मा तपाईँले हेर्नुभयो भने यहाँ लेखेको छ, म तपाईँलाई सुनाउँछु। Methane gas is released into the atmosphere when a cow releases its gas or farts. गाईले घाँस खाँदाखेरि, फर्मेन्टेसन गर्दाखेरि, उग्राउँदाखेरि ग्यास निस्किन्छ र गाईले पाद्दाखेरि त्यसबाट मिथेन ग्यास निस्किन्छ र पोल्युसन हुन्छ भनेर गाई मार्न पर्छ भनेर पढाइरहेको छ। हेर्नुहोस् है, वेस्टर्नहरूले पढाएको यो डिजाइन गरेर, किनकि हाम्रो कोर्स त उनीहरूले पैसा दिएर डोनेसन गरेर पब्लिस हुन्छ कतिपय प्रकाशनहरू होइन।
पक्का हो।
भनेपछि मतलब हामी चाहिँ यहाँ शाकाहारी शाकाहारी भनिरहेछौँ, उनीहरू चाहिँ हामीलाई हाम्रो लोकल गाईहरू स्मग्लिङ गरेर आफ्नो देशमा लैसकेका छन् मोन्सान्टो कम्पनी बिल गेट्सले, यता चाहिँ हामीलाई गाई मार्न सिकाइरहेछ होइन। यो चाहिँ हिंसा होइन, पश्चिमीहरूको हिंसा होइन।
अनि अब पश्चिमीहरू त त्यही हिंसाको स्रोतै हो, किनभने उनीहरूको अमेरिका भन्ने देशै चाहिँ पहिला हिंसाबाट त्यहाँको नेटिभ अमेरिकनलाई मारेर हिंसा गरेर एकदमै अन्याय अत्याचार गरेर बनेको देश हो। तिनीहरूको चाहिँ दाउ नै के छ भने संसारमा चाहिँ कब्जा गर्ने, हिंसा गर्ने, अत्याचार गर्ने, युद्ध गर्ने, हतियार बेच्ने, उनीहरूको त्यो मेन्टालिटी राम्रो भएको नभएको हुनाले चाहिँ हामीले उनीहरूलाई चाहिँ यो देश हाम्रो राम्रो छ, त्यो देशले लिने हिसाबले चाहिँ हामीले चाहिँ पतन कसरी गर्ने त? मान्छे त यहाँ एक ढिका छ, बुद्धिमान छ, तिनीहरूलाई चाहिँ बुद्धिले पतन गर्नलाई चाहिँ मासु खुवाऊ।